하나님께서 통치하시는 그 교회는 반드시 아버지 하나님과 더불어서 어머니 하나님이 존재하시는 교회가 되어야 됩니다.
परमेश्वरले राज्य गर्नुहुने मण्डली चाहिँ पिता परमेश्वर र माता परमेश्वर बास गर्नुहुने मण्डली हो।
미가서 4장 1절의 말씀입니다.
मिका अध्याय 4 को पद 1 मा हेरौँ। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुखचै स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्।
말일에 이르러는 여호와의 전의 산이 산들의 꼭대기에 굳겠으며 작은 산들 위에 뛰어나고 민족들이 그리로 몰려갈 것이며 곧 많은 이방이 가며 이르기를 오라, 우리가 여호와의 산에 올라가서 야곱의 하나님의 전에 이르자.
धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ।
그가 그 도로 그 말일에 시온에 등장하실 그 하나님께서 그 진리를 우리에게 가르치실 것이니 우리가 그 길로 행하리라 하리니 이는 율법이 시온에서 나올 것이요 여호와의 말씀이 예루살렘에서 나올 것임이라 하고 했습니다.
पछिल्ला दिनहरूमा परमेश्वर सियोनमा आउनुभएर हामीलाई सत्यता सिकाइदिनुहुनेछ, ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। अनि प्रकाश अध्याय 19मा परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने अभिलेख छ।
하나님께서 계시록 19장에 하나님이 통치하신다라고 이렇게 표현했는데요.
यस संसारका राजाहरूको विषयमा सोचिहेरौँ।
세상 왕들이 통치하고요. 그 국가에는 국가에서 제정한 법이 존재하는 것처럼 만왕의 왕 되시고 만주의 주가 되신 우리 하나님께서 통치하실 때에도 반드시 하나님의 법이 있지 않겠습니까?
प्रत्येक देशको आफ्नो कानून हुन्छ र राजाले त्यस कानून बमोजिम राज्य गर्ने गर्छन्। त्यसै गरी राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुभएका परमेश्वरले पनि राज्य गर्नुहुने व्यवस्था हुनुपर्छ।
말일에 그래서 시온에 오셔서 뭘 알려주셨습니까?
यसकारण पछिल्ला दिनहरूमा परमेश्वर सियोनमा आउनुभएर हामीलाई के सिकाउनुभयो?
시온에 그 모든 백성들에게 하나님의 율법을 알려주셨습니다.
परमेश्वरले सियोनका सबै मानिसहरूलाई आफ्नो व्यवस्था सिकाउनुभयो। त्यसो भए परमेश्वरले कस्तो व्यवस्था स्थापना गर्नुभयो भन्ने विषयमा यर्मिया अध्याय 31 को पद 31मा हेरौँ।
그럼 하나님께서 세우신 법이 어떤 법인지 예레미야 31장 31절의 말씀 보겠습니다.
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग, इस्राएलको घरानासँग र यहूदाको घरानासँग के स्थापना गर्नेछु भन्नुभयो।
나 여호와가 말하노라 보라 날이 이르리니 내가 이 이스라엘 집과 유다 집에 뭘 세운다고요? 누가 세운 법입니까?
म एउटा नयाँ करार स्थापना गर्नेछु भन्नुभयो। कसले व्यवस्था स्थापना गर्नुहुनेछ त?
하나님께서 새 언약이라는 이 법을 세우겠다는 말씀.
परमेश्वरले नयाँ करार भन्ने व्यवस्था स्थापना गर्नुहुनेछ।
33절입니다.
पद 33मा लगातार हेरौँ।
나 여호와가 말하노라 그러나 그날 후에 내가 이스라엘 집에 세울 언약은 이러하니 곧 내가 나의 법을 그들의 속에 두며.
परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। माथि उल्लेख गरेको पदमा मेरो व्यवस्थाले केलाई जनाउँछ?
나의 법 하는 것은 앞부분에 나온 어떤 법입니까? 새 언약의 법을 그들의 속에 두고 그 마음에 기록하여 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이며 그들이 다시는 가까이 이웃과 형제를 가리켜 이르기를 너는 여호와를 알라 하지 아니하리라.
नयाँ करारको व्यवस्थालाई जनाउँछ। र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठूलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ।
이는 작은 자로부터 큰 자까지 다 나를 알미라. 내가 그들의 죄악을 사하고 다시는 그 죄를 기억지 아니하리라.
किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन।
여호와의 말이니라. 이 법을 어디에서 말일에 선포하신다고요?
पछिल्ला दिनहरूमा परमेश्वरले कहाँबाट व्यवस्थाको घोषणा गर्नुहुनेछ त?
시온에서 선포하시고 또 시온에 거하는 모든 백성들에게 하나님께서 친히 어떻게 하신다고요?
सियोनबाट घोषणा गर्नुहुनेछ। अनि परमेश्वरले सियोनमा बस्ने आफ्ना प्रजाहरूलाई के गर्नुहुनेछ?
율법을 가르치신다.
परमेश्वर स्वयंले उहाँको व्यवस्था सिकाउनुहुनेछ। संसारका राजाहरूले संसारको कानूनद्वारा राज्य सञ्चालन गरे जस्तै परमेश्वरले पनि स्वर्गको व्यवस्थाद्वारा आफ्ना प्रजामाथि राज्य गर्नुहुन्छ।
세상 왕들은 세상의 법으로서 세상 나라를 다스리지만 우리 하나님께서는 이 하늘의 법을 가지고 하나님의 그 백성들을 다스리고 통치하시도록 되어 있는 것입니다. 그 통치를 받는 사람들은 특징이 어린 양의 혼인잔치에 초청을 받고 신랑과 신부, 즉 어린 양 되신 그리스도와 그리스도의 그 아내를 영접하고 받아들인 자들이라고 이렇게 설명하고 있습니다.
परमेश्वरको राज्य पाउने मानिसहरूको विशेषता बाइबलमा वर्णन गरिएको छ। तिनीहरूले थुमाको विवाह भोजमा निमन्त्रणा प्राप्त गरी दुलहा र दुलही अर्थात् थुमा हुनुभएका ख्रिस्ट र उहाँकी पत्नीलाई ग्रहण गर्नेछन्। तसर्थ थुमाको विवाह भोजमा निमन्त्रणा पाउनेहरू परमेश्वरको राज्यमा सहभागी हुने भएकाले तिनीहरू साँच्चै आशिषित मानिसहरू हुन्।
어린 양의 혼인잔치에 초청받는 그 사람들, 하나님의 통치 안에 있는 축복받은 자들.
धन्यवाद।
감사합니다.